बाहेक यो आयोजना गर्दाखेरि मैले सर्वत्र उहाँहरूको लगनशीलताबाट परिचित रहेको उहाँहरूको अध्यवसाय, विद्वता, उहाँहरूका कृति समेत पढेका कमरेड घनश्याम भूषाल, कमरेड राम कार्कीलाई पनि हृदयदेखि आभार व्यक्त गर्दछु। उहाँले मलाई यस महायज्ञमा आएर तपाईँहरूका बीच आफ्ना कुरा भन्ने मौका दिनुभयो। यहाँ अहिले उद्घोषक महोदयले यो कम्युनिस्टहरूको मिटिङमा यो कहाँबाट काङ्ग्रेस आयो भन्ने टीका टिप्पणी भएको छ भन्नुभयो। अब यो थोरै मात्रै जानकारी हाम्रो परम्परामा त कहीँबाट गतिलो कुरो पाइन्छ भने शूद्रबाट पनि लिनु भनेको छ। म त काङ्ग्रेससम्म भएँ, पुरानो त तपाईँहरू बाहेक सुनेर पनि भइनँ। कुनै गतिलो कुरो पाइन्छ भने बिष्टामा पाइखानामा परेछ भने झिक्नु भनेको छ। अब उनीहरूको बिष्टाको मान्छे हुँ म। त म यहाँ आउने कारण चाहिँ उहाँहरूको म प्रतिको प्रेम र विश्वास, अब त्योभन्दा पनि 10 गुणा उहाँहरूले गरेको कामको महानता र पवित्रता र यसको दीर्घकालीन महत्त्वको प्रति मेरो विश्वासका कारणले म आएको हुँ। आफूमा कुनै त्यस किसिमको मलाई जानकारी छ, मैले धेरै कुरो बुझेको छु भन्ने मलाई दम्ब छैन। तर एउटा कुरा बुझेको छु, कमरेडहरूले जुन मार्क्सको दोस्रो शताब्दीका मौकामा यस अवसरमा जुन यो शैक्षणिक अभियान चलाउनु भएको छ, यो भने खेर जाँदैन। विचार कहिले पनि खेर जाँदैन र विचारलाई प्रवाहित गर्ने, प्रचारित गर्ने तरिका यही हो। विचार खेर नजाने कुरो को सबैभन्दा ठुलो उदाहरण कार्ल मार्क्सको जीवन छ। कार्ल मार्क्सको मृत्युका दिन उनको देहान्तका अवसरमा उनका जीवनीकारहरूले लेखेका छन्, मुस्किलले एक दर्जन मान्छे उपस्थित थिए, त्यहाँभन्दा बढी थिएन। कार्ल मार्क्स उनको त्यत्रो प्रतिष्ठा थिएन। दुनियाँको कुरा छोडिदिनुहोस्, उनलाई बेलायतका मान्छेले पनि थाहा चिनेका थिएनन्, जानेका थिएनन्। साह्रै पठितहरूले थाहा पाएका थिए, उनका बारेमा टीका टिप्पणी लेखिएको पनि थियो। तर आज आएर विश्वमा मार्क्सका नाउँ के कस्ता प्रकारले लिइन्छ यो तपाईँहरूलाई थाहा छ। मार्क्सको नाउँ नसुन्ने कुनै पनि व्यक्ति आफूलाई साक्षर भन्ने, आफूलाई शिक्षित भन्ने, अझ यसमाथि पनि समाज परिवर्तन गर्न चाहन्छु भन्ने व्यक्ति आज बौद्धिक समाजमा कदाचित छैन होला। त्यसैले मलाई के लाग्छ भने आज जुन आयोजना यो शिक्षण अभियानका माध्यमबाट गरिँदैछ, यसले भोलि नगर्ला, पर्सि नै नगर्ला, आगामी दिनमा नेपालको ऐतिहासिक भवितव्यमा, नेपालको नियतिमा, नेपालको गन्तव्यमा गतिलो हस्तक्षेप गर्न आउँछ भन्ने सोच। त्यसैले म आफ्नो ऐक्यबद्धता व्यक्त गर्न मूलत यहाँ आएको हुँ। यो तपाईँहरूलाई व्यक्त भन्न चाहन्छु। अब एउटा कुरा जो बारम्बार उठिरहेको छ, मैले जे भने पनि ठिक भने पनि बेठिक भने पनि, मैले जे बोले पनि मञ्चमा आसीन विद्वान मित्रहरूलाई, कमरेड घनश्यामलाई, कमरेड राम कार्कीलाई, बेनुजीलाई, अरू मित्रहरूलाई राम्रै थाहा छ, यो कम्युनिस्ट नाम भएका व्यक्ति र सोसलिस्ट नाम भएका व्यक्ति, कम्युनिस्ट नाम भएको पार्टी र सोसलिस्ट नाम भएको पार्टी एउटै रुखका दुईटा आमा हुन्। नोट गरेर राख्नु। कार्ल मार्क्सकै नामबाट, फ्रेडरिक एङ्गल्सकै नाउँबाट जर्मनीमा, रुसमा, अनेकानेक देशमा मार्क्सवादी नै हो हामी भनिकन पार्टीहरू प्रथम महायुद्धसम्म चलिरहेका थिए।
जर्मनीको सोसल डेमोक्रेटिक पार्टी, रसियाको सोसल डेमोक्रेटिक पार्टी, त्यति बेला रसियामा कम्युनिस्ट पार्टी भन्ने थिएन, जर्मनीमा कम्युनिस्ट पार्टी भन्ने थिएन, सोसल डेमोक्रेटिक पार्टी भनिन्थ्यो। ले आफ्ना सिद्धान्तलाई मार्क्स र एङ्गेल्सको सिद्धान्तलाई नै आफ्नो सिद्धान्त मानेका थिए। यो सबैलाई सम्झिराख्नुलाई जरुरी छ तपाईँहरूले। रुसको क्रान्तिका सन्दर्भमा, रुसको क्रान्तिकारी पृष्ठभूमिमा विवाद भयो। जब लेनिनका नेतृत्वमा, लेनिन, ट्रट्स्की, स्टालिनका नेतृत्वमा त्यति भन्ने हो भने रुसमा क्रान्ति भयो। क्रान्ति मात्र भएन, त्यहाँ तत्कालीन सोसल डेमोक्रेटिक पार्टीले, बल्सुविक ब्राकेटमा लेखिन्थ्यो, तत्कालीन सोसल डेमोक्रेटिक पार्टीले, बल्सुविक पार्टीले त्यहाँ केही ठोस कारण देखाएर त्यहाँको सोभियतलाई के भन्ने जनशक्ति, सोभियतका नाउँमा यस अन्तरिम सरकारले केही गर्न सकेन, केरेन्स्कीले केही गर्न सकेनन्, संसदको प्रतिनिधित्वभन्दा सोभियतको प्रतिनिधित्व ज्यादा जनमुखी छ, ज्यादा जनतान्त्रिक छ, ज्यादा जनवादी छ। त्यसैले आजका मितिमा रुसका सम्पूर्ण आवश्यकतालाई पुरा गर्नका लागि सोभियतकै अधिकार निर्भर गर्छ। र जनताका माग अनुसार त्यति बेला त्यहाँ तत्काल दुईटा काम गरियो। प्रथम महायुद्धबाट रुस हट्यो र त्यहाँको जमिन बाँड्ने डिक्री लेनिनले गराए, त्यसमा विभाजन भयो र दुनियाँका सोसल डेमोक्रेटिक पार्टी दुई भागमा बाँडिए। पछि त्यो विभाजन साँग्रो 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 हुँदै गयो र कसरी बाँडियो भने हिंसाबाट समाजवादका बाटोमा पुग्न सकिन्छ कि सकिँदैन, हिंसाबाट मात्रै पुग्ने हो, अरू पनि बाटो छ एउटा। दोस्रो होइन, हिंसाको बाटो छ त अरू कुन छ, चुनाव गरेर जनप्रतिनिधिद्वारा, निर्वाचित जनप्रतिनिधिद्वारा सरकारमा गएर त्यो बाटोबाट मात्र समाजवादमा पुग्नुपर्छ भन्ने विभाजन। यो विभाजन आजको नेपालको जस्तो नै हो कि जस्तो छैन भन्दा तपाईँहरूको मञ्चमा आएर कुनै काङ्ग्रेसीले बोल्दा एउटै मञ्चमा आएर राम कार्की र घनश्याम भूषालले बोले जस्तै हो, त्यहाँभन्दा बढ्ता होइन। यो कुरा सम्झेर राख्नु होला। अझ यसमा मलाई पनि सामेल गर्नुभयो भने झन् फराकिलो हुन्छ। मूल झगडा यही थियो, समाजमा परिवर्तन ल्याउनका लागि हिंसा एकमात्र ठिक माध्यम छ, समाजमा परिवर्तन गर्नका लागि संसदीय चुनाव मात्र ठिक माध्यम छ। यसबीच थुप्रा कुरा हराएका छन्, थुप्रा नयाँ कुरा आएका छन्, समाजको नयाँ परिभाषा आएको छ। त्यो अहिले मैले समय पाएँ भने तपाईँहरूले रमाइलो मानिराख्नुभयो भने अलिकति अगाडि भन्दै पनि जाउँला। आजको मुलुकको आवश्यकता भन्नु नै, मार्क्सको दोस्रो शताब्दीको आवश्यकता भन्नु नै मार्क्सलाई कसले कसरी बुझेको छ, यी सबैको दृष्टिकोण सुन्नु हो। अनि फराकिलो हुँदै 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 जानुभयो भने सिङ्गो मुलुक तपाईँमा अटाउँछ। त्यो फराकिलो हुन सक्नु भएन भने साङ्ग्रो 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 हुँदै जानुभयो भने सहोदर दाजुभाइ पनि आपसमा काटाकाट गर्छन्। त्यसका लागि काङ्ग्रेस र कम्युनिस्ट हुनु पर्दैन। तर आज मलाई आयोजकहरूले भन्नुभएको छ, मुख्यतः मार्क्सको जीवनी, उनका कतिपय महत्त्वपूर्ण विचारहरू, उनका विचारहरूको आजको प्रासङ्गिकतामा जोड दिएर भन्नुहोला। मैले प्रारम्भमा यो कुरा केही खास कारणले छेडेँ। आज फेसबुक हेर्दा र कुनै मित्रले फेसबुकमा कमेन्ट गर्नुभएको छ, ल प्रदीप गिरी त कम्युनिस्टको मिटिङमा जाने भयो भनेर। मलाई पनि त्यो आक्षेप आइरहेको छ। पहिलो कुरा त मैले के भनेको छु भने म त कम्युनिस्टको मिटिङ किन, जसले पनि बोलाएर मिटिङमा जान्छु। कुरा के हो भने आफ्नो मनमा लागेको कुरा भन्छु। काङ्ग्रेसकोमा पनि जान्छु, मधेसीकोमा पनि जान्छु, थुप्रोमा जान्छु। दोस्रो कुरो, उनीहरूले बडो राम्रो काम गरेको छन्, नेपाली इतिहासको होइन विश्व इतिहासको एउटा महानतम व्यक्तिको चर्चा गरिरहेका छन्। त्यसमा पछि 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 आउँदै आउँदै होइन, गएर ठिकै गर्नुभयो भनेर लास्टमा लेख्यो होला।
गर्ने हुन्छ भन्ने थियो। कुरो के हो भने मुख्यतः जुन मलाई विषय दिएको छ त्यहाँ हामीले आजको जीवनसँग, आजको समकालीन जीवनसँग सम्बन्धित राखेर कुरा गर्छौँ। मार्क्सका जीवनीका हकमा धेरैचोटि कुरा भइसकेका छ। उहाँहरूले मलाई मञ्च दिइसक्नुभयो दुई तीन पटक। मार्क्सको मात्रै होइन, प्रत्येक व्यक्तिको जीवनमा तपाईँहरूलाई रमाइलो लाग्ने एउटा घटना हुन्छ र त्यो राष्ट्रको जीवनमा पनि हुन्छ। जुन राष्ट्रले क्रान्ति भोगेको छैन, क्रान्तिको अनुभूति गरेको छैन, ठुलो द्वन्द्व र लडाइँबाट कदाचित हिंसाबाट पनि अहिंसाबाट गुज्रेर अगाडि बढेको छैन, त्यो राष्ट्र राष्ट्र कहलाउन सक्दैन। मान्छे भन्छ क्रान्ति राष्ट्रको अस्मिताको पहिलो पहिचान हो। त्यस्तै मान्छेको पहिलो पहिचान चाहिँ प्रेम गर्नु हो भने जुन मानिसले जीवनमा युवा अवस्थामा प्रेम गर्दैन त्यो कमसेकम सच्चा कम्युनिस्ट कहिले पनि हुँदैन, कहिले हुँदैन। अब प्रेम पुरुषले स्त्रीलाई गर्ने, स्त्रीले पुरुषलाई गर्ने, कि सर्वहारा वर्गलाई गर्ने, कि देश र समाजलाई गर्ने अलग अलग कुरा हो। कसैले त प्रेम गर्नु पर्यो। तर मैले चाहिँ अहिले पुरुषले स्त्रीलाई गर्ने नै भने मैले चाहिँ अरू कुरा गरे होइन। मार्क्सको जीवनसँग जोडिएको बडा तपाईँहरू सबैलाई रमाइलो लाग्ने प्रसङ्ग छ। मार्क्स एक साधारण परिवारका थिए, हुने खाने थिए, पढे लेखेका थिए। उनी 18-19 वर्ष मुस्किलले पुगेका थिए, 19-20 वर्ष। ट्रियर भन्ने सहरमा उनको घरद्वार थियो। उनीभन्दा 4 वर्ष जेठी त्यस ट्रियर सहरकी सबभन्दा धनाढ्यकी छोरी, त्यस ट्रियर सहरकी सबभन्दा राम्री होइन, झन्डै त्यो सम्पूर्ण इलाकाको 5 नम्बर प्रदेशकै भन्नु पर्यो। 5 नम्बर प्रदेश किन भने मार्क्स बस्ने इलाकालाई राइनल्यान्ड भनिन्थ्यो। राइनल्यान्ड इलाकाकी कदाचित मिस नेपाल अथवा मिस राइनल्यान्ड, अहिले पनि मिस नेपाल त कम्युनिस्टकै छोरी परेको छ अरे नि, होइन, विनोद खतिवडाको छोरी। त्यस्तै मिस नेपालले आफूभन्दा 4 वर्ष छोटा, हेर्दा पनि काला, अलिकति त्यताको वर्ण अनुसार यता गोरा हुन्छ नि, कपाल पनि जिङ्गलिङ्ग परेको, कोही नपाएर त्यस्तालाई तिनी प्रेम गरेकी हुन्। उनी त्यहाँकी राजकुमारी थिए। जीवनको अन्तिम घडीसम्म म राजकुमारी हुँ भन्ने गर्व चाहिँ थियो। ब्यारन भन्छ नि त्यहाँ, ब्यारन ड्युक भन्छ। मार्क्सको बारेमा सूक्ष्म रूपले अध्ययन गर्ने मान्छेले यो मार्क्सको प्रेमको प्रसङ्गलाई बडा महत्त्व दिएर लेखेका छन्। म पनि यो प्रसङ्गमा फेरि आउँछु। अर्को मार्क्सका अनन्य सहकर्मी फ्रेडरिक एङ्गेल्स, उनी धनाढ्यका छोरा, 5वटा 6वटा कारखाना उनको जर्मनीमा थियो। त्यतिले नपुगेर बेलायतमा म्यान्चेस्टर भन्ने ठाउँमा उनको आफ्नो अर्को कारखाना थियो। पढ लेख्नमा मार्क्स एङ्गेल्स खतम थिए। आजका हिसाबले 10 क्लास पनि पास गरेका थिएन। अङ्ग्रेजीमा ड्रप आउट भन्छ नि, र कस्ता ड्रप आउट थिए भने स्टिभ जब्स जस्तै, एप्पलको स्टिभ जब्स पनि ड्रप आउट हो, सुने होला नि तपाईँहरूले, स्कुलबाट निकालिएको, नपढेको हो नि। यिनले पनि क्लास 12 पास गर्न सकेका थिएनन्। त्यति बेला 12 हुँदैन थियो, 10 भन्ने थिए। ल यो बिग्रियो भनेर यसलाई काममा पठाउनु पर्यो भन्दा बाउले पनि जर्मनी नराखेर गाउँमा म्यान्चेस्टर पठाइदियो उनको कारखाना। ठुलो कारखाना थियो उनको। त्यो कारखाना आफ्नो सम्पत्ति कारखाना हेर्न जाँदाखेरि ढोकामै एउटा 16-17 वर्षकी कन्या फुल बेच्दै रहेछ, फ्लावर बेच्ने चलन बेलायतमा छ, यहाँ पनि गुलाब सुलाब बेच्छ नि। पछि चिन्दै बढ्दै जाँदा फ्रेडरिक एङ्गल्स यिनको प्रेममा परे। यिनकी आमा त्यही कारखानामा काम गर्ने रहेछ र सायद बहिनी पनि। यो दुईटा प्रेम प्रसङ्ग, जेनीले मार्क्सलाई प्रेम गरेका प्रसङ्ग, फ्रेडरिक एङ्गल्सले मेरी बर्न्सलाई प्रसङ्ग गरेका, ती केटीको नाम मेरी बर्न्स थियो, प्रेम गरेको प्रसङ्ग। यो दुईटा प्रसङ्ग बिना मार्क्सवादको निर्माण हुन बडा गाह्रो थियो। त्यसो तपाईँहरू सबैले पनि आफ्नो आफ्नो जीवन सियाएर हेर्नु होला, यस्तो प्रेम परेको छ कि छैन भनेर मार्क्सवादलाई योगदान दिनु हो भने। त्यो रामकार्यको कथा त पुरा नेपाललाई थाहा छ, घनश्यामजीले लुकाएर राख्नुभयो त्यो कथा।
मेरो कथा पनि सारालाई थाहा छ। अब कुरा के उठ्यो भने यो मैले भन्ने प्रसङ्ग किन आयो भने जीवनी भन्ने बित्तिकै जीवनमा तिनवटा घटना हुन्छ। त्यसलाई कविले भनेको छ, बर्थ, कपुलेसन एन्ड डेथ। मान्छे कसरी जन्मिन्छ, कहाँ जन्मिन्छ, कहाँ बिहे गर्छ, कहाँ छोराछोरी पाउँछ, कसरी मर्छ। अब मार्क्सको जीवन बताउने हो भने हजार पेजमा बताए पनि हुँदै घट्दैन। अब मैले जीवन बताउनै पर्छ भन्दाखेरि मार्क्सको बर्थ, मार्क्सको म्यारेज अथवा लभ र मार्क्सको डेथमा आफूलाई सेन्टर्ड गर्न म्यारेजबाट कुरा थालेको हो, अरू कारणले थाले होइन। धेरै ठाउँ बोली पनि राखिएछ, लेखी पनि राखिएछ। मार्क्सको जीवनी मैले तपाईँहरूले नपढाएर पनि लेखाएको छु, पढाएको जनजाति ठाउँ ठाउँमा छापेको पनि छु। त्यस सिलसिलामा मैले तिनवटा घटनालाई महत्त्व दिएँ। मार्क्सको आफ्नो रुचि परम्परा दर्शनशास्त्रमा थियो। अब उनलाई जेनी भन्ने ती सुन्दरी, परम सुन्दरी, परम धनाढ्य राजकुमारीले किन मन पराइन् त भन्ने बारेमा विद्वानहरूले के लेखेका छन्, रमाइलो कुरा लेखेका छन्। मानिसलाई जस्तै सम्पत्ति भए पनि, जस्तै धन भए पनि केही न केही नपुगेको हुन्छ नि, भित्रबाट मान्छेले केही खोजेको हुन्छ नि, केही न केही। र खास गरिकन आफूभन्दा अलिकति पृथक देखिने, आफूभन्दा केही अलग देखिने त्यो मान्छेहरू भने मार्क्सलाई भेट्नु अघि जेनी, अङ्ग्रेजीमा शब्द छ नि, बोर भएकी थिइन्। 19-20 वर्षकी भइसकेकी थिइन्। त्यति बेलाको समाजमा उमेर बित्दै गएको थियो, जो आउने त सबभन्दा राम्री होस् भन्ने, राम्री थिइन् पनि, जो आउने सबभन्दा धनीकी छोरी होस् भन्ने, पुरा सोसाइटीमा, पार्टीमा, घरमा हरदम यति हुने, यसको बिहा कहिले हुने हो, आहा कति राम्री। कहिले पनि ती युवतीले सुन्न चाहेको गतिलो कुरा कहिले सुन्नै पाएकी थिइनन्। मार्क्सका रूपमा उनले यस्तो व्यक्ति भेटिन्, अक्खड, जो समाजको चिन्ता गर्ने, आफ्नोभन्दा अरूको लागि पिर गर्ने, त्यसैले जेनी प्रेममा परिन् भनेर मान्छेले लेखेका छन् मार्क्सको जीवनी लेख्दा। मान्छेलाई सुखको खोजीमा मान्छेले के कल्पना गरेको हुन्छ भने एउटा सानो काठमाडौँमा घर भए सुख हुन्थ्यो भन्छ, छोराछोरी बेलायत गए सुख हुन्छ भन्छ, नाउ चले सुख हुन्थ्यो भन्थ्यो, तर नाउ चलेका मान्छे पनि छन्, छोराछोरी बेलायतमा पढाए मान्छे पनि छन्, एउटा छोडिकन तिनवटा घर भएका मानिस पनि छन् ती स्विडनमा। लक्ष्मीप्रसाद देवकोटाले सानो कविता लेखेका छन्, खोज्छन् सबै सुख भनी त्यो सुख कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। सुखको त्यो खोजीमा मार्क्सको उत्तर सही भेटेर जेनीले तिनलाई प्रेम गरिन्। र मार्क्सको व्यक्तित्वलाई बुझ्ने हो भने, मार्क्सको व्यक्तित्वलाई चिन्ने हो भने लक्ष्मीप्रसाद देवकोटाको साधारण कविता मार्क्सको जीवनको पर्याय हो, मार्क्सको जीवनको परिचय हो। आफ्ना समयका सबभन्दा प्रतिभाशाली मानिस, अलिकति मात्रै आफ्ना सिद्धान्तसँग सम्झौता गरेर जहाँसुकै पुग्न सक्ने मानिस, जतिसुकै पैसा कमाउन सक्ने मान्छे, किन ऊ तडपका साथ भोके पेट बसेर पुस्तकालयमा लागेका थिए। यता ती मेरी बर्न्स भन्ने सुन्दरीले कुरै कुरा गर्दा गर्दै एङ्गल्सलाई, उनले चिनिन्, एङ्गल्सलाई चिनेर उनले एङ्गल्सलाई सोधिन्। के सोधिन्? एङ्गल्स स्वयंले लेखेका छन्। ती युवतीसँग सम्पर्क हुँदा उनले आमालाई चिने, त्यहाँका मजदुरलाई चिने र एङ्गल्सले 46मा 24-25 वर्षको उमेरमा किताब लेखे एउटा, The Condition of Working Class in England, बेलायतका मजदुर वर्ग कथा कस्तो छ भन्ने लेखे। याद राख्नु होला, ती नानीसँग, ती युवतीसित उनी मजदुर वर्गको गाउँ गाउँ गए, घर घर गए, त्यहाँको गली हेरे र त्यो म्यान्चेस्टर भन्ने सहरको उनले त्यहाँका मजदुर वर्ग कस्तो बस्छन् भनेर लेखेको जुन अंश छ, त्यो अंश पढ्नुभयो भने तपाईँको आँखाबाट आँसु आउँछ, आज आँसु झर्छ। एउटा सानो 10 फिट बाई 10 फिटका कोठामा दुईटा कोठा छ भने त्यहाँ 20 जना मान्छे बस्छ। त्यस्तो अब जेलमा कहिले काहीँ बस्छौँ, बाहिर नाला छ, नाला मात्रै छैन, नालामा मरेका कुकुर छन्, बिरालो छन्, विभिन्न जानवरहरू छन्। ती कुकुर बिरालो सडेका गन्धबाट मान्छे हिँड्न सक्दैन। जति मानिस साङ्घातिक बिमारीबाट बढ्छ त्योभन्दा बढी त्यहाँको फोहोरबाट मर्छ। मार्क्सले एङ्गल्सले आँसु आउने ढङ्गबाट त्यो सहरको वर्णन गरेका छन्, तर सँगै वर्णन गरेका छन्। तर यही सहरमा मेरा दाजुभाइ आउँछन् र भन्छन्, सहर फोहोर भएर के गर्ने त, यहाँ जस्तो नाफा त कहीँ हुँदैन, यही सहरमा रिच हुन सकिन्छ। एङ्गल्स भन्छन् त्यो सहरको त्यो फोहोर, त्यो गरिब, त्यो दारुणताको आधारमा पुँजीपतिको नाफा अगाडि बढ्दछ। यो मैले स्ट्रेट तपाईँलाई एङ्गल्सको किताबबाट सुनाउँदैछु। एङ्गल्स र मार्क्सको पछि भेट भयो। त्यति बेला मार्क्स दर्शनशास्त्रको पढाइमा डुबेका थिए, तर उनी जेनीलाई मात्रै प्रेम गर्दैनथे, जेनीभन्दा पनि बढी समाज परिवर्तन गर्ने आगोमा मायालु थिए। तपाईँ हामी सबै त्यसबाट गुज्रिया हुन्छौँ। तपाईँहरू सबै आफ्ना उमेरमा, किशोरावस्थामा, युवावस्थामा कुनै पार्टीमा लाग्नुभयो, चौमा लागे पनि, एमालेमा लागे पनि, मालेमा लागे पनि, मसालमा लागे पनि, मोटो मसालमा लागे पनि, तपाईँहरूले अनुमति दिनुहुन्छ भने काङ्ग्रेसमा लागे पनि केही गर्छु भनेर लाग्यो। त्यति बेला एक दिन देशमा बहुदल आउला, टिकट पाइएला, टिकट नपाउन पनि सकिन्थ्यो नि त, जितिएला, मन्त्री बनिएला, घुस खाइएला र घर बनाउला भनेर त्यति बेला थाहा थिएन नि त, होइन? घुस पनि के खाने, घनश्याम जस्तालाई विभागीय पनि बिना विभागीय मन्त्री दिन्छन्। भन्न के खोजेको भने मानिस एउटा सपनाले, एउटा कल्पनाले, केही गर्छु भन्ने आँटले क्रान्तिको बाटोमा लाग्छ। त्यो एक प्रकारको अर्को प्रेम हुन्छ। त्यो आगो मार्क्समा पनि थियो, एङ्गल्समा पनि थियो। यिनीहरूको भेट हुँदा पहिलो भेटमा यिनीहरू एकअर्कालाई प्रभावित गर्न सकेनन्। यसो मार्क्सले हेरे, हुने खानेको स्वभाव छ, के मैले भनेको होला। तर फ्रेडरिक एङ्गल्सले पनि मार्क्सलाई देख्ने बित्तिकै मन पराएको थियो भनिन्छ। पछि 2-3 वर्षपछि भेट हुँदा 10 दिन सँगै बसेछन्। सँगै बस्दा रात रातभरि कुरा गरेपछि भनिन्छ कि मार्क्सले एङ्गेल्सको महिमा थाहा पाए र त्यो दिन भेटेर मित्र भएपछि आजीवन दुवै नङ मासु भएर बसे। मार्क्स प्रतिभाशाली थिए, एमए गरेपछि, डक्टरेट गरेपछि जागिर खान चाहन्थे, जागिर खाएर बिहे गर्न चाहन्थे। तत्कालीन राज्यले, जर्मन राज्यले उनलाई जागिर दिएन। उनले बाध्य भएर पत्रकारिता गर्नु पर्यो। जुन सहरमा जहाँ पत्रिका निकाल्न खोजे त्यो सहरमा उनले लेखेको दुई चारवटा लेखेपछि पत्रिका अनिवार्य बन्द हुन्छ। पञ्चायत कालमा बन्द हुने गरेको छ, पत्रिका बन्द भइहाल्थ्यो। भट्किँदै भट्किँदै त्यति बेलाको सबभन्दा स्वतन्त्र सहर भनिने लन्डनमा गए। लन्डनमा गएर ढुक्क बसे। लन्डनमा गएर उनी बस्दा के काम गरे तपाईँहरू सबैलाई थाहा होला। उनले गरेका कामहरू कम्युनिस्ट घोषणापत्र 1848मा छापियो, 48 49 जनवरी 1848मा लेखिसके भनिन्छ, छापेको दिन कुन दिन म भन्न सक्दिनँ, उहाँहरूलाई थाहा होला। तर उनी कस्तो दुःखका साथ त्यहाँ बस्थे भन्ने कुराको हामीसँग रेकर्ड छ, लिखित रेकर्ड छ। उनी त्यहाँ बस्दा, लन्डनमा बस्दा उनको गतिविधिको सिआइडीगिरी गर्न त्यति बेलाको जर्मनी, त्यति बेला जर्मनी भन्ने चलन थिएन, प्रसिया भन्ने राज्यबाट सिआइडी त्यहाँ पुगेको रहेछ। आज पनि लन्डनमा सोहो भन्ने प्रान्त छ, सोहो भन्ने ललितपुर भक्तपुर भन्ने जस्तो इलाका छ। त्यही सोहोमा उनको डेरा थियो अरे। अहिले पनि त्यहाँ सोहोमा अपेक्षाकृत अब इन्डियनको धेरै बास छ त्यहाँ, सामान्य मध्यम वर्गको परिवार धेरै बस्छ। सोहोको त्यो घरमा तत्कालीन राज्यको, तत्कालीन जर्मन राज्यको सिआइडी बस्यो। सिआइडीले जुन कार्ल मार्क्सको कोठाको विवरण लेखेको छ, त्यो विवरण अलिकति सुन्दाखेरि अलिकति मजेदार पनि छ।
यो यस्तो रङ्गको, यस्तो रूपको, यस्तो उचाइको मान्छे यस्तो कोठामा पसेको, कोठाभरि सिगरेट र सिगारको धुलै धुलो रहेछ, आँगन झ्यालबाट बाहिरको धुवाँ पसेको पसै थियो, फोहोर पसेको पसै थियो। बुढो बडे बुढो पनि थिएन, जवानै थिए। सोफामा डङ्ग लडेर श्वास सास फेरिरहेको थियो। कुर्सी घरमा जम्मा एउटा थियो, त्यसको पनि तिनवटा खुट्टा मात्रै थियो, एउटा खुट्टा भाँचिएको थियो, खिचेर लेखाएको छ त्यसले कुर्सीको खुट्टा समेत। र यसपछि राइडिङले भन्छ, यसलाई धेरै दिन भइसक्यो निरीक्षण गरेँ, बानी व्यवहार विचित्रको छ, कहिले रातभरि काम गर्छ, दिनभरि सुत्छ, त्यो पनि लेखाएको छ। कहिले दिनभरि काम गर्छ, 3 रात रक्सी खाएर रक्सी खाए गर्छ। हाम्रो राजनीतिक पार्टीहरू रक्सी खाने प्रचलन भएको हुँदा पार्टीका नेताहरूले मार्क्सको रक्सी खाने बानीलाई थाहा पाइराख्दा राम्रो र प्रेरक हुन्छ। रक्सी खायो भने खाएको खाए 3 दिनसम्म बेहोस भएर काम गरेको थिपेर लेखाएको छ। यो तपाईँले मार्क्सको कुनै पनि जीवनीमा पढे हुन्छ। खासमा यहाँ कसैले नपत्याउने मान्छे निस्किन्छ कि भनेर त गोजीमै हालेर ल्याएको किताब, तिनटै सुनाइदिउँ, देखाइदिन्छु पुस्तक। त्यो के के भन्नु काङ्ग्रेसले भन्लान्। यो किन्डल भन्ने किताब हो, यसमा 1000 किताब अटाइन्छ। यति त घनश्यामजी सबैलाई थाहा छ। यहाँ 8वटा 10वटा होइन कि 100वटा मार्क्सको जीवनी छ। त्यो मार्क्सको बानी व्यवहारका सबै लेखा छ। 3 दिन 3 रात काम गरेको गरे गर्छ, 3 दिन 3 रात सुतेको सुते गर्छ। हुन पनि मार्क्सको जीवनमा केही छ, अलिकति डिप्रेसनका शिकार र कहिले कतै सम्झौता नगरेको, कुनै सम्झौता नगरेको। त्यत्रो धनाढ्यकी छोरी, आफ्नो क्रान्तिकी राजकुमारी, उनले पनि चु नगरिकन मार्क्सको आलोचना गरेको। यस्तो कष्टको जीवन, यस्तो कष्टको जीवन, छोरा भोकमरीले मर्ने। अब त्यो किरायदारले भोकले आएर घरबाट निकाल्ने त साधारण कुरा, सायद यही भन्थ्यो होला, तँलाई भाडा नतिर्ने, तँ बजियालाई रक्सी खान त्यहाँ भएको छ नि भन्न सक्थ्यो। तर अगाध परिश्रम, कठोर मेहनतबाट उनले यस्तो पुस्तक लेखे, यस्तो पुस्तक लेखे, जो पुस्तकको खण्डनमा अहिले पुँजीवादी विश्व, साम्राज्यवादी विश्वले हजारौँ किताब छापेका छन्, तर खण्डन भएको छैन। श्रमको हिसाब किताब बिना लागेको श्रम नजोडिउन्जेल कुनै पनि वस्तुको मूल्य टुङ्गो लाग्दैन भन्ने सिद्धान्तको आजसम्म खण्डन भएको छैन। सैकडौँ किताब लेखिएका छन्, सैकडौँ तर्क दिइएका छन्। मार्जिनल थियोरी अफ युटिलिटी भन्ने थ्योरी छ, भ्यालु एडिसनल थ्योरी भन्ने छ। ती सैकडौँ किताबलाई म तपाईँहरूलाई आइन्स्टिनको उदाहरण दिएर उनीहरूको सैकडौँ किताबबाट एउटा किताबलाई खण्डन गर्छु। आइन्स्टिनले थ्योरी अफ रिलेटिभिटी निकालेपछि झगडा छ सबभन्दा बढ्ता सोभियत युनियनमा यो थियोरी अफ रिलेटिभिटी र डायलेक्टिकल मेटेरियलिजम अलग हो कि एउटै हो भनेर। सोभियत युनियनलाई के सिद्ध गर्नु थियो भने तत्कालीन रुसलाई डायलेक्टिकल मेटेरियलिजम भन्दा ठुलो त सिद्धान्तै छैन। उनीहरूले सोभियत युनियनमा सैकडौँ किताब लेखाए थ्योरी अफ रिलेटिभिटी गलत हो भनेर। आइन्स्टिनले एक वाक्यमा भनेछन्, मेरो सिद्धान्त सही भएको भए एउटा किताब लेख्नु पुगिहाल्थ्यो नि, किन 100वटा लेख्नु पर्थ्यो भनेर। गलत कुरा त एकजनाले गलत भनिदिए भइहाल्छ, सबैले थाहा पाउँछ गलत भन्दा। मार्क्सको सिद्धान्त आजसम्म अकाट्य छ, त्यसको व्याख्यामा झगडा आउन सक्छ। आदरणीय कमरेड मोहन विक्रमको व्याख्या बेग्लै छ, प्रचण्ड पक्ष बेग्लै होला, आदरणीय कमरेड प्रकाशको व्याख्या बेग्लै होला, बाबुरामजीको अध्ययन आएर बेग्लै भएको छ। घनश्यामजीको पनि हुनसक्छ, तर हाम्रो कमरेड रामजीको हुनसक्छ, अब मेरो पनि हुनसक्छ। त्यसैले तपाईँहरूको कुनै पनि विचार सुन्नमा यो पार्टी त्यो पार्टी भन्नु भएन भने व्यक्तिगत पनि राम्रो हुन्छ, मुलुकलाई पनि राम्रो हुन्छ। कष्टै कष्टले भरिएको त्यस जीवनमा जो मैले बताउन चाहन्न, उनको छोराको दुःख, उनको छोरा मरेको, उनको बुढेले पाएको दुःख, उनको मर्ने बेलाको दुःख, उनको भनाइको जति व्याख्या गरे पनि हुन्छ। तपाईँहरू सबैले अवश्य पनि पार्टीको पाठ्यक्रममा पढ्नुभएको होला अथवा अहिले भोलि पढ्नु होला, अहिलेसम्म नपढेको भए। मार्क्सले भन्थे दुनियाँ कुनै देउताको आधारमा, ईश्वरको आधारमा, लोक र परलोकको आधारमा चल्दैन।
दुनियाँका सबै फैसला यसरी दुनियाँमा हुन्छन्। मार्क्सले भन्थे धर्म कर्म आदर्शवादका कुरा आफ्नो ठाउँमा छन्, तर मुख्यतः भौतिक धरातलमा उभिएर समाज राजनीतिको टुङ्गो हुन्छ। धर्मलाई मार्क्सले बुझेका थिएनन् भन्ने होइन, मार्क्सले धर्मलाई अफिम भने भनिन्छ। त्यो मार्क्सले लेखेको उद्धरण पढ्नुभयो भने तपाईँले जहाँ किटेर लेखिएको छ, मार्क्सले धर्मलाई अफिम भनेको छैन, दुखी र पीडितले कुनै सहारा नपाएपछि धर्मको शरणमा जान्छन्, त्यस दृष्टिले मार्क्स धर्म अफिमको भनेको छ, मार्क्स अफिमको भनेको छैन। आशा दिन्छ त्यसले, आशा, त्यही आशालाई अफिमको रूपमा भनिएको छ। अब मुख्यतः उनले घुरिफिरी के भनेको छन् भने, उनले मुख्यतः उनको भनाइको सार सुन्नुहोस्, एक लाइनमा तपाईँलाई बताउँछु। ऐतिहासिक भौतिकवाद होइन, वर्ग सङ्घर्ष होइन, द्वन्द्वात्मक भौतिकवाद होइन, मार्क्सले मुख्य भनेका छन् देवकोटाको त्यो सानो कविता, खोज्छन् सबै सुख भनी त्यो सुख कहाँ छ, आफू बिताई अरूलाई दिनु जहाँ छ। यो मार्क्सले कसरी भनेका छन्? मार्क्सको प्रसिद्ध किताब छ क्रिटिक अफ लोथार प्रोग्राम। त्योभन्दा पहिलेका उनका किताबहरू छन् जुन किताबमा उनले जर्मन आइडियोलोजी भन्ने किताबमा भावी समाजको कुरा गरेका छन्। उनले भावी समाज कस्तो भन्छन् भने त्यहाँ एउटा यस्तो स्वतन्त्र, पूर्ण स्वतन्त्र मान्छे बन्छ जसले पेट पाल्नका लागि कुनै बाध्यात्मक परिश्रम गर्नु पर्दैन। एउटा कविता छ के उदर गर्त रहम्बोक्ता उदर गर्त रहन्छ भोको भन्ने मान्छे दुःखको। मानिसले आफ्ना सृजनात्मक प्रतिभाबाट, मानिसले आफ्ना प्रकृतिले चाहेको कामबाट, मनुष्यको प्रकृतिले गरेको काम अनुसार उसले खान पाउँछ। मार्क्सले भन्छन् साम्यवादी समाज यस्तो समाज हो जसमा मानिसले बिहान माछा मार्ला, दिउँसो चित्रकला बनाउला, कसैले उसमाथि नियन्त्रण गर्न सकेको छैन। समाजमा वस्तुको यति उत्पादन हुनेछ कि मानिसले आफूले चाहेको कविता गर्दा गर्दै खान पाउनेछ। जस्तै मैले नै हेर्नुहोस्, न खेती न पाती, के छ मेरो, भाषण गरेर पैसा कमाएको छु। उहाँले दिनुहुन्न, संसदमा दिएको छ नि, कुनै खास काम त गरेको छैन, अरू कामै जानेको छैन। कुनै कामै नजानेको भए पनि गीत गाएर पनि पेट पाल्ने, कुनै कामै नजानेको भए पनि चित्रकला बनाएर पनि पेट पाल्ने, कुनै कामै जानेको छैन भने पनि नाचेर पनि पेट पाल्ने, त्यस्तो समाज हुन्छ। तर मानिसले त्यही काम गर्छ जसमा रुचि छ, जबरजस्ती अरूको अधीन बस्न पर्दैन, आफ्ना अधीनमा बस्न पर्दैन, स्वाधीन बस्नुपर्छ भनेर मार्क्सले यस्तो मान्छेको कल्पना गरेका छन् जो धर्मबाट, जातिबाट, वर्गबाट, लिङ्गबाट स्वाधीन रह्यो। र त्यस्तो समाज बनाउनुको लागि मार्क्सले आफ्नो आजीवन बिताए। उनका आखिरी दिन पनि अत्यन्त कारुणिक रहेका छन्। त्यसको बडो मार्मिक वर्णन उनकी छोरीले, जो उनीसँग ज्यादा समय बिताउँथिन्, लेखेकी छन्, कसरी कतिसम्म थलिएका थिए, कतिसम्म बिरामी भएको थिइन् भने अर्को कोठामा सुतेकी दुलही जेनी कहाँसम्म उठेर जाने खतरा ताकत थिएन। जेनीलाई मसान लैजाँदा उनी मसान जान सकेनन्। थलिएकै अवस्थामा केही समयपछि उनी मरे। जेनी मरेपछि 1 या 1.5 भित्र उनको मृत्यु भयो। उनले बताएको सिद्धान्तको मुख्य सिद्धान्त यी बातका विस्तृत चार पाँचवटा भएका छन्। एउटा भौतिकवाद भने के हो, द्वन्द्वात्मक भौतिकवाद भने के हो, वर्ग सङ्घर्ष भने के हो, राज्यको लोभपूर्ण सिद्धान्त के हो, सर्वहारा वर्गको अधिनायकत्व के हो, उनले वर्गको अधिनायकत्व भनेको थिए अथवा पार्टीको अधिनायकत्व भनेको थिए, पार्टीभित्र नेताहरूको स्थान कस्तो हुन्छ। म आशा राख्दछु यस गोष्ठीले एक एक गरिकन यी जम्मै सवाललाई सम्बोधन गर्ने लागेछ, एक एक गरिकन गर्ने लागेछ। मार्क्सले 30 वर्ष नपुग्दैमा आफ्ना विचारधाराको परिपूर्णता गरिसकेका थिए। आम जनतालाई के चाहिएको छ भन्दा त उनले एउटा कुरा भन्छ, जुन कुरा उसले रेडियोमा देखाउँछ, जुन कुरा टिभीमा देखाउँछ, विज्ञापनले मनुष्यको मस्तिष्कलाई यति ज्यादा विकृत गरिदिएको छ, यति ज्यादा विकृत गरिएको छ, मानिसलाई आफ्नो तलब वृद्धि बाहेक केही नचाहिएला। एकातिर देशको अवस्था हेर्नुहोस्, लाखौँ मान्छे विदेशमा गएका छन्, भोकै मरेका छन्। हामीलाई तीप्रति संवेदना छैन। हामीलाई के चाहिएको छ? अल्लाह कुरा हेर्नुहोस्। यसलाई लेनिनले भनेका थिए, मजदुर वर्गले सधैँ आफ्ना हितकै बोल्छ भन्ने छैन। कतिपटक हामीलाई कस्तो हुन्छ भने आलस्यले गर्दा, अहङ्कारले गर्दा, स्वार्थले गर्दा, भावनाले गर्दा त्यो आफ्ना निमित्त पनि घातक कुरा भइरहेको हुन्छ। आफ्नै निमित्तका घातक कुरा पनि हामी फलो गरिरहेका हुन्छौँ, चाहे त्यो नसाका रूपमा होस्, चाहे कुनै अन्य नाममा होस्, चाहे कुनै भोगवादको नाममा होस्। मार्क्सले भनेका थिए मनुष्यलाई मनुष्यसँग विरक्त गरिन्छ। मार्क्सको छलफलमा हामीले एउटा कुरा बिर्सिन्छौँ, उनले एउटा शब्द प्रयोग गरेका छन्, एलिएनेसन, आत्मनिर्वासन। उनले भनेका छन् पुँजीपतिको, पुँजीवादको सबभन्दा खराबी यो होइन उनले नाफा खायो, नाफा नखाई कदाचित कारखानामा विस्तार हुन सक्दैन थियो, यो खराबी होइन धन जम्मै गुटमुटायो, यद्यपि त्यो पनि खराबी हो, मुठीभर व्यक्तिले सारा सम्पत्ति जम्मा गरेका छन्। सबभन्दा ठुलो खराबी के हो भने यसले मानिसलाई मानिस बन्नु दिँदैन, मजदुरलाई मजदुर बन्नु दिँदैन। यसले मजदुरलाई एउटा वस्तुमा परिणत गरेको छ, मजदुरलाई उसले बजारमा बिक्ने वस्तु बनाएको छ, जुन मजदुरले त्यो बिक्रीका लागि आफ्ना बारेसँगै सोच्न सक्दैन। तपाईँहरू आफै आफूलाई प्रश्न गर्नुहोस् कि हामी आफ्ना बारेमा सोच्न सक्छौँ? हामीलाई साँचो अर्थमा चाहिँ केले सुख दिन्छ हामीलाई थाहा छ। यसैलाई हो वास्तवमा लेनिनले भने मजदुर वर्गलाई उनीहरूको वर्ग चेतना प्रदान गर्नु सबभन्दा ठुलो कर्तव्य हो। तिमीहरूले यो फलानु काम गर्दा अगाडि बढ्न सक्छौ, होइन भने मजदुर वर्गले के भन्छ, आज महिनाको 10,000 रुपियाँ दिएको छ, 11,000 रुपियाँ दिएको छ। तलब वृद्धि अर्थात् ट्रेड युनियनिजम एकमात्र क्रान्तिकारी कार्यक्रम होइन, यद्यपि ट्रेड युनियनिजम पनि हो। अब हामी 21औं शताब्दीको पनि 30 वर्ष लगभग पुग्न आँट्यौँ, यसैमा सेलिब्रेटी भइरहेका छ। तपाईँहरू यो हेर्नुहोस्, 1917मा रुसमा बोल्शेविक क्रान्ति भयो, झन्डै 30 वर्षपछि चीनमा माओ सेतुङको नेतृत्वमा अरू कम्युनिस्ट क्रान्ति भयो। बिचमा अनेकन परिवर्तन आए, क्युबामा भयो, भियतनाममा भयो, अरू पनि थुप्रा थुप्रा देशमा क्रान्तिका प्रयत्न भए, कहीँ सफल भए, कहीँ असफल भए। 200 वर्ष मामुली कुरा थिएन। मैले तपाईँलाई के भने, कुनै जमानामा जर्मनीको सोसल डेमोक्रेटिक पार्टीले पनि, रुसको सोसल डेमोक्रेटिक पार्टीले पनि मार्क्सकै नाम लिन्थे, काउत्स्कीले पनि मार्क्सकै नाम लिन्थे, लेनिनले पनि मार्क्सकै नाम लिन्थे, तर यिनीहरूका बिचमा मतभेद भयो। मतभेद भएर झन्डै 100 वर्ष आफूलाई सोसलिस्ट भन्ने र आफूलाई कम्युनिस्ट भन्ने मान्छेहरूका बिचमा भनाभन भयो। भनाभन मात्रै भएन, काटाकाट पनि भयो। तर अहिले आएर त्यो अवस्था बदलिएको छ। सोभियत युनियनको विघटनपछि विश्व कम्युनिस्ट आन्दोलन नयाँ मोडमा आएको छ, नयाँ मोडमा आएको छ। चीन पुँजीवादी बाटोमा गइसकेपछि विश्व कम्युनिस्ट आन्दोलन नयाँ मोडमा आएको छ। त्यो नयाँ मोड के हो भने म तपाईँलाई ढुक्क यस मञ्चबाट घोषणा गर्न चाहन्छु, अब निरर्थकका कुरामा सच्चा मार्क्सवादीले आपसमा कलह गर्ने काम छैन। हिजोका सोसल डेमोक्रेट अथवा आजका काङ्ग्रेस र आजका सच्चा कम्युनिस्टले एक ठाउँमा बसेर कुरा गर्नु परेको छ र सत्य के हो खोज्नु परेको छ। मार्क्सवादको सत्य, समाजवादको सत्य सङ्ख्याको आधार मात्र हुँदैन, सङ्ख्या कोसित धेरै छ भनेर सही कुरा के हो भन्ने कुरा खोजी गर्दाखेरि मात्रै हामी 21औं शताब्दीको चुनावी निर्णय गर्न सक्छौँ। र सोभियत क्रान्तिको शिक्षा, चिनी क्रान्तिको शिक्षा, भारतीय स्वाधीनता सङ्ग्रामको शिक्षालाई हामीले आत्मसात गरेर कङ्क्रिट कन्डिसन्सको कङ्क्रिट एनालिसिस गरेर 21औं शताब्दीको समाजवाद कस्तो हुन्छ भनेर व्याख्या गर्ने आजका अनुभूतिमा मलाई भन्नुहुन्छ भने त्यसको एकमात्र प्रयोगशाला, एकमात्र कार्यशाला, एकमात्र थलो नेपाल नै हुन सक्छ। हेर्दा नेपाल सानो देश छ, तर यस देशले सानो संस्कृति बोकेको छैन, यस देशमा सानो घटनाहरू भएको छैन। अघि मैले कुरा गरेँ, कहीँ जिस्के जस्तो गरेँ, कहीँ जिस्काए जस्तो गरेँ, र नेपालमा नेपाली कङ्ग्रेसको नेतृत्वमा भएका ऐतिहासिक सङ्घर्षहरू, नेकपा एमालेका नेतृत्वमा भएका ऐतिहासिक सङ्घर्षहरू, नेकपा माओवादीका नाउँमा भएका ऐतिहासिक सङ्घर्षहरू सानो कुरा छैन। त्यसपछि आज जुन उसमा पुगेका छौँ हामी, जुन बिसौनीमा पुगेका छौँ हामी, जुन ठाउँमा पुगेका छौँ हामी, त्यहाँ मार्क्सवादले स्पर्श गरेको, लेनिनवादले स्पर्श गरेको, गान्धीले स्पर्श गरेको सबभन्दा मार्मिक प्रश्नको फैसला यो देशमा हुँदैछ। र यो यस्तो गोष्ठीले त्यस फैसलालाई सूचित गर्छ, शिक्षित गर्छ। त्यति बेला नेपाल के थियो? केही पनि थिएन।
यस नेपालमा जन्मिएको एउटा सिद्धार्थ भन्ने व्यक्तिले अगाडि सारेका केही सिद्धान्तका आधारमा बौद्ध धर्म दुनियाँमा फैलियो र बौद्ध धर्मको दुनियाँलाई सभ्य बनायो। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, आज अहिले त खुसीको कुरा छ, एमाले र माओवादी एक भएको छ। एमाले माओवादी आज संसदमा उनीहरूको भएको सङ्ख्याको आधारमा घमण्ड नगरेर साँचो अर्थमा सबै प्रजातन्त्रवादी, सबै थरीका समाजवादीसँग गहन संवाद गरेर अगाडि बढ्यो भने को प्रधानमन्त्री बन्छ मलाई थाहा छैन, को पार्टीको सभापति होला त्यो पनि भन्न सक्दिनँ म, तर विश्व समाजवादको इतिहासमा एउटा साँच्चै नै नयाँ अध्याय थपिन्छ। र त्यो नयाँ अध्याय थप्नमा यस किसिमको गोष्ठीले ठाकुर गैरेजीको भूमिकाले, घनश्यामजीको भूमिकाले, राम कार्कीको भूमिकाले स्वर्ण अक्षरमा आफ्नो इतिहास लेख्दै स्वर्णमय स्थान दिलायो। मैले तपाईँहरूको मुख देखाइ कुरा गरेको होइन, मलाई साँच्चै विश्वास छ कि समाजवादको अगाडिको सैद्धान्तिक र वैचारिक अभियानमा नेपालमा हामीले विगत 30 वर्षमा गरेको सङ्घर्षबाट, खास गरी 30-40 वर्ष भन्छु म, नेकपा मालेको एमालेमा रूपान्तरण, नेकपा माओवादीको के के त धेरै रूपान्तरण भयो तपाईँहरूको त, चौथो मोर्चा, यो मोर्चा, रातो मसाल, माटो मसाल गर्दा गर्दा अब अहिले नेकपा र नेपाली काङ्ग्रेसको आएको वैचारिक परम्परा, आज सङ्ख्या कम होला तर यसको वैचारिक परम्परा छ। त्यही वैचारिक परम्पराको आफ्नो समन्वयका अनुसार म तपाईँहरूको बिचमा आएको छु। हाम्रा बिचमा सार्थक संवाद भयो भने त्यो संवाद नेपाललाई काम लाग्छ कि लाग्दैन मलाई थाहा छैन, तर विश्वलाई काम लाग्छ। यो के भन्यो कहिले भन्नु होला, फेरि दोहोऱ्याएर भन्छु, नेपाललाई काम लाग्छ कि लाग्छ थाहा छैन, तर विश्व समाजवादी आन्दोलनलाई काम लाग्छ। जस्तो बौद्ध दर्शन भारतलाई काम लागेन, जापानलाई काम लाग्यो, चिनलाई काम लाग्यो। त्यही आत्मविश्वास साथ तपाईँहरूले मार्क्सवादको व्याख्या गर्नुहोस् र मलाई पनि मार्क्समा अध्ययन भएको, रुचि भएको एउटा व्यक्ति भनेर बोलाउनुहोस्। तपाईँहरूको काँधमा काँध मिलाएर यस अभियानलाई कहाँसम्म पुर्याउन सकिन्छ म साथ दिन तयार छु। अब समय पनि धेरै भइसक्यो, तपाईँहरूले आराम पनि गर्नुपर्छ र मैले जेसुकै ठिक बेठिक जेसुकै बोलेको भए पनि यो मलाई बोलाइएको अन्तिम पटक होइन भन्ने आशा राखेर अर्को पटक बोल्ने समय राख्दै म तपाईँको बिदा लिन्छु। धन्यवाद। लाल सलाम, जय नेपाल।